आज गुड फ्राइडे को विशेष हामी तपाईहरु सबैजनालाई यो सन्देश दिन चाहन्छौँ कि आजको दिन असल शुक्रबार अथवा आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट हाम्रो निम्ति संसारको लागि मर्नुभएको दिन। अनि आज सधैँ जस्तो हामीले चर्चमा भेला भएर सङ्गति गरेर प्रार्थना गर्ने अवसर हामीलाई मिलेको छैन। कोभिड-19 अनि यो कोरोना भाइरस जसको कारणले सम्पूर्ण देशहरू लकडाउनमा छ। अनि विगत 3 हप्तादेखि नै हाम्रो चर्चहरू पनि यसरी बन्द छ। र अहिले हामी ओरेन्ज भ्याली बिलिभर चर्च यसरी खुल्ला छ। अनि हामी सबैजना भेला हुन पाएका छैनौँ। घर घरमा नै हामीले प्रार्थना सभाहरू गरिराखेको छौँ। र तपाईँहरू सबैजनालाई म आह्वान गर्न चाहन्छु, पश्चिम बङ्गाल सरकारद्वारा अथवा भारत सरकारद्वारा जति पनि यो कोभिड-19 को कारणले गर्दा लकडाउन छ, यसलाई हामी पूर्ण रूपले पालन गरिराखेका छौँ र पालन गर्दैछौँ। र UCMO United Christian minority अर्गनाइजेसनको तर्फबाट पनि हामीले सबै चर्चेसहरूलाई, मण्डलीहरूलाई यसरी यो विषयमा जानकारी दिइराखेको छौँ। यद्यपि हामीले विभिन्न ठाउँहरूमा गएर राहतको काम गर्दै पनि हामीले कसरी यो भाइरसबाट बाँच्ने भन्ने बारेमा अवेरनेस एउटा मान्छेलाई अवेरनेस गराइराखेको छौँ। र म रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो जति पनि मण्डलीहरू हुनुहुन्छ, तपाईँहरूले घरमै बसेर प्रार्थना गर्नुहोस्। अनि आइतबारको दिन पनि हामी आफ्नै कोठामा बसेर आँगन आँगनबाट पनि हामी सङ्गति गरिराखेका छौँ, प्रार्थना गरिराखेका छौँ। र अहिले हाम्रो चर्चेसहरू चाहिँ यहाँ हामी लगभग 50 घर जति मण्डली भए तापनि अहिले हामीले सङ्गति आफ्नै तरिकाले आफ्नै घरहरूमा गरिराखेका छौँ। र प्रभुले हामी सबैजनालाई आशीर्वाद दिउन् र चाँडोभन्दा चाँडो यो समस्याको समाधान होस् भनेर पनि प्रार्थनाको रिक्वेस्टहरू ठाउँ ठाउँमा पठाइराखेको छौँ कि यो चाँडोभन्दा चाँडो यो देश पहिलाको जस्तो फेरि पनि सठिक ढङ्गमा चल्न सकोस् र पहिलाकै जस्तो एउटा ब्याक टु नर्मल होस् भनेर भन्न चाहन्छौँ र हामी प्रार्थना गरिराखेका छौँ। तपाईँहरू सबैजनालाई आज जति पनि गुड फ्राइडेको हाम्रो दार्जिलिङभरि, कालिम्पोङभरि जति पनि हाम्रो एरियाहरूमा मण्डलीहरू छन्, चर्चेसहरू छन्, चर्च भवनहरू छ, अहिलेसम्म बन्द छ लकडाउनमा, हामीले सबै पालन गरिराखेका छौँ। र आउँदो दिनहरूमा पनि जबसम्म यो शान्त हुँदैन हामी आफ्नो घरमा बसेर पनि परमेश्वरलाई महिमा दिनेछौँ र सरकार र देशको लागि हामी प्रार्थना गर्नेछौँ। र सबै चर्चेसहरूलाई UCMO तर्फबाट पनि रिक्वेस्ट गर्न चाहन्छु, माइनोरिटीको तर्फबाट पनि रिक्वेस्ट गर्न चाहन्छु, हामी आफ्नो घरमा बसेर परमेश्वरलाई महिमा दिनेछौँ। सबलाई जय मसीह।
म CNI church of North इन्डियाको पास्टर हुँ र देशमा अनि साथै विश्वभरि जुन प्रकारले कोरोना भाइरसको प्रकोपले गर्दाखेरि आज सम्पूर्ण जति पनि रिलिजियस क्षेत्रदेखि लिएर सामाजिक क्षेत्र, शिक्षित क्षेत्र बन्द छ। अनि साथसाथै हाम्रो यो गुड फ्राइडेको पर्व भएको कारणले गर्दाखेरि यसपालि हामी सबैजनाले नै घर घरमै गुड फ्राइडे मनाउने भयौँ। अनि प्रभु यीशु ख्रीष्ट संसारमा मानिस जातिको लागि, मानिसको पापको लागि मर्नु भएको कुरोलाई हामी आफ्नो आफ्नो परिवारमा हामीले मनायौँ। अनि यो पहिलो इतिहासमा पहिलो घटना होला जुन कुरा हामीले गऱ्यौँ। तर पनि यो हामी जुन प्रकारले घरमा गऱ्यौँ यसमा हामी खुसी नै छौँ। किनभने यसरी जमघट गऱ्यौँ भनेदेखि हामीले हाम्रो परिवारलाई, हाम्रो समाजलाई, हाम्रो छरछिमेकीलाई हामी यसले रोग सार्ने काम गर्छौँ। र सबैलाई म यो आग्रह गर्नु पऱ्यो, जबसम्म सरकारले यो लकडाउन खोल्दैन तबसम्म इस्टरको समयमा पनि तपाईँहरू घरमा नै सेवा गरिदिनुहोस्। अनि तपाईँहरूको लागि जति पनि उपदेश हामी भिडियोमा पठाइरहेका छौँ र तपाईँहरूले भिडियोमा नै हेरिदिनुहोस्। अनि साथै घरमा बसेर नै ईश्वरसँग प्रार्थना गरिदिनुहोस्, प्रभु ईश्वरसँग। जसरी प्रभुले मानिसको पापको लागि छुटकाराको लागि आफ्नो रगत बगाउनु भयो अनि मानिसको पापको छुटकारा गर्नुभयो, त्यसरी नै आज यो कोरोना भाइरसको प्रकोप जो छ यसलाई पनि ईश्वरले, प्रभु ईश्वरले अनि ईश्वरले यसको छुटकारा गरौँ अनि मानिस यो डरदेखि चाहिँ अलग होस् भनेर म तपाईँहरूलाई सबैलाई सन्देश दिन चाहन्छु।